मैले चाहिँ के सोचेको थिएँ भने घरबाट चाहिँ 1 रुपियाँ पनि नलिकन आउने, अनि त्यसपछि लागेर टिकटकमा लाइभ भन्ने, अनि साथीहरूलाई भन्ने हाम्रो कन्टेन्ट चाहिँ 0 रुपियाँ च्यालेन्ज के भनौँ न, 0 रुपियाँ फुड च्यालेन्ज।
बोलिहाल्दैन अहिले त।
हजुर होइन, नो स्मोकिङ, नो स्मोकिङ हामी ल। हजुर हजुर ल गाइज, अनि एउटा के अरे हामी चाहिँ अहिले एउटा रेस्टुरेन्टमा छौँ होइन, अनि खाजा रेस्टुरेन्टमा गएर हामी अरूहरूले त टक्क टन्नै भेराइटी भेराइटी खान्छ, हामी त 1 कप अफ टी खाने अनि त्यसपछि चल्दिने।
अघि
सो हामी चाहिँ खासमा के हो भने अब यत्तिकै बसिरहनु भन्दाखेरि यताउता हिँडेर भिडियो सिडियो बनाएर होइन, कन्टेन्टहरूको लागि केटाहरूसँग 3जना गेट टुगेदर, 3जना साथीहरू, त्यही हो रमाइलोको लागि मात्र हो, पैसा वेस्ट गर्ने त होइन, बस कन्टेन्ट हुन्छ अनि पैसा पनि आइरहेको हुन्छ, भिडियो बनाउँदाखेरि हल्का फुल्का भयो भने इन्कम हुन्छ। यहाँ एउटा चाहिँ साउन्ड लाग्छ ब्लग, अनि प्रमोसन नगरौँ होला है सन्दीप भाइ, खाली पकेटको प्रमोसन नगरौँ हामी, किनभने अरू छुट्टै प्रमोसनहरू हुन्छ।
अब त धेरै उ भयो नि त।
अनि मैले नोटिस गरेको कि एउटा अहिले चाहिँ अलिकति बढी मान्छेहरूले चिन्न थाल्यो भने, हल्का फुल्का फेमहरू मिल्न थाल्यो भने हेटरहरू पनि निस्किँदो रहेछ क्या।
परे।
सो त्यो मैले अरूको सुने हुन्थेँ, तर आफ्नै फिल भयो क्या अहिले चाहिँ कमेन्ट सेक्सनहरू देखेर एउटा नयाँ भिडियो होइन।
कसरी? ए
सो मलाई हाँसो लाग्छ क्या, मलाई हाँसो लाग्छ क्या त्यो कमेन्टहरू देखेर, मान्छेहरू देखेर। आफू त केही गर्दैनन्, अरूलाई गरेको पनि मजाक उडाउने या त केही। अब फेरि हरेक टपिक थाहा हुन्छ कि फेरि, जस्तै मैले मेरो दैनिकता लाइफमा हुन्छ नि, हरेक भ्लगमा त कुनै कुनै डिफ्रेन्ट पार्टहरू हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेन्टेन्सहरू हुन्छ, त्यो सबै डिटेलमा थाहा हुन्छ कि। अनि कमेन्टमा हुन्छ, एउटाले एउटा कमेन्ट गर्छ, एउटाले त्यो भित्रको कि भिडियोभित्रको हरेक पार्टहरू कि गहराइमा। अनि त्यो मान्छेहरूले अनि ए हावा हेरे मात्र, यस्तो कहिले नि हेर्दिनँ भन्छ, एटिट्युड देखाइन्छ होइन, हेर्दिनँ यसो फरी पेजमा आएको मात्र हो भन्छ। अनि त्यहाँबाट फेरि यस्तो उस्तो भनेर हावा त्यो अनेक थरी भन्न थाल्छ, उहाँ पनि फेरि हरेक पार्ट हेर्छ क्या। मलाई थाहा हुँदैन मैले के के बोलेँ होइन, मैले बिर्सिन्छ के के भिडियो गरेँ के के बनाएँ भनेर, उनीहरूलाई फेरि सबै डिटेलमा थाहा हुँदो रहेछ।
बिर्सिन्छ नि होइन, बिर्सिन्छ के
फेरि पुरानो पुरानो महिनै पुरानो भिडियो पनि के भन्ने अब। ल जे होस्, भ्युवर चाहिँ बढिरहेछ, भ्युवर बढिरहेछ, मलाई नि फाइदा भइरहेछ। Keep watching guys.
यता तिमीहरूको डाँडले गरेर यसलाई 2 रुपियाँ आइरह होइन, अझ डाँड गर अझ बढी आउँछ।
यस
तिमीहरू होइन, हेटरको लागि मात्र।
हेटरहरूको लागि हो, जस्ट फर हेटर्स। अनि तँलाई चाहिँ के दुई शब्द दियो नि त दाइको च्यानललाई। Thank you,
Thank you
धन्यवाद धन्यवाद।
धन्यवाद। हाँसेको यो गाइज हेर्नु न, स्यान्डी राजा आजकल खुब हिरो हिरो हुँदै अनि तर स्यान्डी भाइको स्माइल चाहिँ दामी हो क्या, स्माइलले त मारेको छ त। अनि यता हेरेर स्माइल गर्दै
आज लाइभ बस्दा त म सुतेको थिएँ कि ठ्याक्क कमेन्ट देखेर झुरुक्क उठेर यसो हेरेको त भाइ दाँत के भएको अरे, अनि मैले भनेको कि आज ठोकेर लड्यो भन्न, ए लड्यो ठोक्यो भन्न भनेको।
ठोकेर ल ल एउटै त हो, त्यस्तो कमेन्ट नउडाउनु होला है, मजाक बाधै भएन नि यसलाई, त्यो जे हो त्यो हो नि त होइन।
guys. होइन उडायो नि मलाई बाले बाले भयो त्यो
कसम यार के।
बाल लाग्दैन कि आजभोलिदेखि।
ल ल गाइज, सन्दीप भाइले त आजकल होइन खुब दाइहरूसँग हिँडेर यस्तो यस्तो ठुल्ठुलो रेस्टुरेन्ट होटेलहरूमा खाना पाए है।
यहाँ हेर्न दाइहरूको लागि हेर्न,
हजुर हात हात
हेर्नु दाइहरूले भिडियोमा फेरि के भन्छ आज मेरो दाइहरूले
ओइ भाइ ओइ, दाइहरू भएन भने यस्तो उस्तो, मेरो दाइले मलाई पाल्नु भएको छ अझ कुरा गर्ने हो भने।
त्यही त नि रियल रियल कुरा गाइज।
ए हुन त काले दाइसँग गरेँ नि त, अझ दाइसँग गरेको थिएन नि त। अझ दाइलाई त त्यहाँ फेरि
अझ दाइलाई मैले कहिले त्यस्तो डिसरेस्पेक्ट गर्दैन नि त।
के अरे के अरे के अरे
डिसरेस्पेक्ट जिब्रो लथमा दिन्छ कि
फेरि भन्नु अब एकचोटि
भन फेरि
डिसरेस्पेक्ट भएन र भएन मेरो यस्तो हो क्या डिसरेस्पेक्ट भयो भयो छोडिदिनु हुँदैन।
भएन, फेरि भएन, ए भन भन एकचोटि। ओए भएन, फेरि भन फेरि भन।
दमले भन्नु, अलिक दमले दमले
अलिक स्टाइलमा ए ल ल रोक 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 रोक, म यसरी लिएर आउँछु होइन।
मेरो यस्तै हुन्छ, भिडियो एडिट गर्ने बेला नि यस्तै हुन्छ।
दाइहरूलाई कहिले पनि डिसरेस्पेक्ट गर्दिनँ भनेर भने, डिसरेस्पेक्ट
डिसरेस्पेक्ट के अरे के अरे डिसरेस्पेक्ट कति मेरो त जिब्रो लतपतिको भने छ्या।
रेस्पेक्ट भन्दा एकचोटि त्यही
रेस्पेक्ट
ऱ्याक्स भन्छ तर कहाँ के बिचमा आउँदैन त्यो
रेस्टै बिगार्छ अनि
रेस्पेक्ट रेस्पेक्ट डिसरेस्पेक्ट। मेरो त के हो जिब्रो लतपति यार अहिले त लास्ट त्यो मिनी भ्लग बनाउने बेला पनि त्यस्तै हुन्छ, एउटै लाइन 5 चोटि भन्नुपर्छ यार।
हो। ल ल
डिसरेस्पेक्ट।
ल गाइस यस्तै छ। अनि आज चाहिँ अनि के गरेर आउनु भएको त? अनि दिन्छु दिन्छु लुगा धोएर आउनु भएन, त्यसले फोन गर्दा नि लुगा धोकुँदै थियो अरे, डिस्टर्ब भयो यसलाई।
अच्छा ब्ल्याक
त्यो फोन काट्यो, दाइले फोन गर्दा नि फोन काट्यो, लुगा धुँदै।
कालो लागेको थियो कि लुगामा,
टोटोरियल हेरिरहेको थियो अरे,
लुगा घोरिरहेको थिएँ कि मैले होइन, काले काले
क्रोममा टोटोरियल हेरिरहेको थियो अरे।
अझ के भन्छ, मैले फोन उठाएको मोबाइल ल्याक भएर काटेको दाइले अझै काट्यो।
काटे काटे गरिरहेको थिएँ कि फोन त्यो यता चुक्कै दबेर
बुझ्न अब टोटोरियल लुगा धोइरहेको थियो,
टोटोरिया।
एउटा हातले लुगा धोइरहेको थियो।
How to wash, how to wash के जाति
होइन how to watch होइन, how to dirty फोहोर बनाउने चाहिँ टोटोरियल
यो किन नमोटाएको भन्दा फेरि बुझ्नु साथै।
बुझ्नुहोस्। ल गाइस चिया आयो, चिया तातो चिया फर्स्ट टाइम खान लाग्यो हामी चाहिँ। अब कस्तो हुन्छ यसो रिभ्यू गरौँ है। हजुर हजुर, हस् हस्। ल गाइज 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 गाइज, ल
स्लोमो केही हान्दैन है, स्लोमो हान्यो भने अटाउँदै अटाउँदैन कि, त्यही भएर ल्याङ हुन्छ कि।
चिया खाइसक्यो, चिया सेलाइसक्यो यार गाइज, यार चिया सेलाइसक्यो। अब फर्स्ट नै अलिक भिडियो बनाउने चक्करमा चिया सेलायो, तर चिया यहाँको मिठो रहेछ, which is good thing होइन।
ठिक छ ठिक छ।
या त्यो
दुध चाहिँ प्योर भइसकेको रहेछ कि।
के अरे अस्ति नै एउटा मान्छे हाम्रोमा चिया खान आएर रहेछ बुढो होइन, अनि चिया खायो खायो, कहिले पनि त्यस्तो त्यो कम्प्लेन कहिले लाइफमै आएको छैन क्या, चिया भैँसी भैँसी गनायो अरे क्या, चिया भैँसी भैँसी गनायो अरे।
के भने अच्छा
ए गफ हान्यो गाईको दुध हो भन्नुपर्छ नि।
अनि त्यहाँबाट अनि बुढो बुढो मान्छे रहेछ, मलाई नि मम्मीले भन्नुभएको, अनि मम्मीले चाहिँ यसो भनेर गाली गरेर जानुभएको रहेछ।
ए बिहान कहिले हो भने
अनि अस्ति फेरि हिजो फेरि त्यो मान्छे चिया खान आएको थियो, मम्मीले चिया भयो भने दिनु भएन क्या। अब यतिको त सेल्फ रिस्पेक्ट त राख्नु पऱ्यो नि त होइन।
त्यही त
कस्तो हावा कुरा, भैँसीको दुध छ त्यत्रो बेर पकाउँछ कि फेरि कसैले नगनाको त्यही मान्छेलाई गनाउने, अब के भन्ने त अब है गाइस, के भन्नु छ
खै अँ के भन्ने,
यसको मुख गना होला,
त्यस्तो मान्छेलाई?
सही सही गर्नुभयो आन्टीले, जे गर्नुभयो सही गर्नुभयो
यसको मुख सुकुटी खाएर आएर गना होला त।
स्याभेज
कि त्यसको साइडमा एउटा भइसकेको मैले
के भन्ने अब। ल गाइज, आजको यो कन्टेन्ट कस्तो छ भने म तपाईँहरूलाई बिस्तारै एक्सप्लेन गर्नेवाला छु। हामी यहाँ देख्न सक्नुहुन्छ बेस्ट content है अहिलेसम्म के
Yes, we are best content, we
मजा आइरहेको।
बवाल ल blogger about this content होइन।
are really excited है about this content.
ल हामी चाहिँ टक्क लागेर यहाँ देख्न सक्नुहुन्छ खाजा सेट, के को खाजा सेट भने बफ, यो चाहिँ बफ हो। यता देखा भाइ, अलि अगाडि लिएर तेरो
दाइ पुरै नभ्याउनु है,
बाहुनले फेरि
हो नि त, तेरो तेरो तेरो
सुन्ने
फोटो खिच्न परेन, फोटो खिच्नु परेन।
आफ्नो छ त
सुन्ने म बाहुनलाई फेरि बफ खायो नभन्नु होला, मेरो नि मन हो, सब मेरो नि मन हो, मेरो इच्छा छ।
छेत्री, मन त सबैको हुन्छ। ल यता देखा भाइ, म पहिला यसो हानौँ, पहिला मासु चाख्नु पर्ने हुन्छ, मेन भनेको मेन आइटम
ल हान्नु।
अहिले यही हो है।
उही अचारमा डुबेर हान्न लाग्यो थियो
भट्ट खानु न, भट्ट त मेरो फेभरेट हो यार।
हो।
अल गुड अल गुड, स्वाद आइरहेछ है। यो कन्टेन्टको बारेमा चाहिँ म एक्सप्लेन गर्छु हजुरलाई।
घरमा आलु फाल्ने नि हामी त खाइन्छ है।
के भन्नु, होटलमा त पैसा परेछ नि त। लभली मिठो, फर्स्ट टाइम आयो हामी यो रेस्टुरेन्टमा, मिठो रहेछ, राम्रो, होस् मजा आयो।
राम्रो ल
हाम्रो सानो भाइ एक झलक देखाउँ,
अहिले त थुक्ने नि लेख यार, बिल्लै निक्लिसक्यो के भाइ।
थुल्किनेर बस्यो हाम्रो यहाँ लाइभमै छौँ कि हामी गाइस।
त्यसो नगर्नु बाबु यार, त्यसो नगर्नु बाबु यार।
खा छिटो खान पहिला,
सुराखान घटिसक्यो, सबै पनि घटिसक्यो।
अनि पऱ्यो नेपाली।
अँ त्यो भएर छिटो गर
ओए वाउ, ओए
बवाल।
ओ my God.
अँ समत म कन्टेन्टको एक्सप्लेन गर्छु पहिला।
बाबु जनाइ खोल्यो
मैले चाहिँ के सोचेको थिएँ भने घरबाट चाहिँ एक रुपियाँ पनि नलिकन आउने, अनि त्यसपछि लागेर टिकटकमा लाइभ पनि, अनि साथीहरूलाई भन्ने हामीले कन्टेन्ट चाहिँ 0 रुपियाँ च्यालेन्ज के भनौँ न, 0 रुपियाँ फुड च्यालेन्ज।
त्योभन्दा नि ट्रस्ट क्या आफ्नो फलोवर्सप्रति।
यस एउटा मतलब हुन्छ नि त, छ कि छैन माया गर्ने मान्छे भन्ने त्यो हिसाबले अब भन्दाखेरि मान्छेलाई अलिकति नराम्रो पनि लाग्ला, कसैलाई माग्ने भन्ला के भन्ला, तर त्यो कुराको ध्यान नदिउँ, किनभने यो भनेको it's just a content. घरबाट चाहिँ एक रुपियाँ नलिएर आउने, होटलमा जाने, नचिनेको होटल फेरि अन्त थाहै छैन अत्तो पत्तो, अनि खाजा माग्ने खाने, अनि त्यसपछि पैसा माग्ने साथीहरूलाई भ्युवरहरूलाई, जे होस् माया हो एउटा होइन, अनि त्यही गरेर हो। सो अब नेगेटिभ कमेन्ट नगरिदिनु होला, यो जस्ट कन्टेन्ट हो फनको लागि। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ। यो यहाँको 6 कप पनि 6 कप चिया खायौँ हामीले, एक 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 गरेर दुई दुई कप चिया, अनि अहिले चाहिँ खाजा सेट
अहिले ग्यास्ट्रिक पनि हानिसक्यो मलाई त यार।
बवाल भयो। हान्यो खानु त
गाइज मलाई अडियन्सहरूको माया धेरै भयो, पेटमा धेरै अटेन माया, त्यही भएर म फाल्न जाँदैछु।
टन्न खाएर गयो।
यस्तो अब भाइलाई तिमीहरूले लिएर हिँडेन भन्छ, लिएर हिँड्यो भने गति यस्तो छ कि जहाँ होइन।
अँ अँ जहाँ गयो नि हगिदिन्छ ऊ, त्यहाँ हेर्नु चाला जस्तो छ ऊ।
खाने बेला बाबु सानो जान्छ थोरै खान भन्यो भने
अँ सुन्दैन, खाएको छ खाएको छ, के भन्ने अब यस्तो मान्छेलाई।
खाएको छ के भन्नु, जे भयो नि भाइ हो, माया माया छ तँलाई।
भाइ I love you, I love you. ल गाइज खाइयो खाजा, अनि सन्दीप भाइ चाहिँ फाल्न गएको छ। यो हामी चाहिँ यता आएको कठारतिर हो। अब अहिले पछि पछि आइज। यसो यहाँ टक्क जे होस् यहीँ हो होटल, नाम त खै के जाति पो थियो। एउटा माइक चाहिँ किन्न पर्ने भए है, एउटा माइक चाहिँ नबिर्सेको। फेरि हामी 3जना छौँ, मान्छे आयो भने 4जना हुन्छ, फेरि माइकै दुईवटा भन्दा हुँदैन, अलिक गाह्रै पर्ने। त्यो यही हो रेस्टुरेन्ट हो।
यता सन्दीप भाइले देखाउँ न एकछिन है।
सन्दीप भाइलाई कस्तो फिल भयो अगेर?
धेरै माया बढी भएर चाहिँ कसम भने मै तर्सिरहेको कसम, यस्तो मजा आएर कालो कसम बवाल।
कस्तो फ्लेभर थियो? कालो आयो कि पहेँलो आयो? कालो आयो, सिनै रहेछ क्या त्यसो भए।
आज त्यो राम्रो करेन्ट चौध खाएको थिएँ कि मैले, म त कसम भने हतार हतारमा उँभो गरेको तपाईँको
ल ल यता आइज। ल अनि त्यही हो, यहाँ माया जे होस् माया बढी भएर हाम्रो स्यान्डी भाइलाई
लाइभ एन्ड गरेको दिएर तर्सेँ नि म भिडियो
किन
माया बढी भएर, माया बढी भएर फालेको फालै छ।
बनाउन जान्न। अँ
हामीलाई बन्द गरेको भिडियो बनाउँछ भनेर
कसम भने छिटो भ्यारिङ लिएको।
निकै बनाउने ठाउँ पनि रहेछ मुनिबाट।
किस्तामा हो क्या।
जे होस् यहाँ आयो। अब कति छ बिल हामीले कसम हाम्रो चाहिँ एक रुपियाँ पनि खर्च भएन साथीहरू। जो जसले होइन हुँदैन कि हुँदैन मलाई थाहा, जो जसले सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अलि थाहा हुन्छ नि बिल हेरेर कहाँ हो।
किनभने यो जस्ट नर्मल कन्टेन्ट हिसाबले सोचेको, सबैले एउटै कन्टेन्ट कति दिने होइन, केही नयाँ सोचौँ भनेर हो। अब गल्ती भए माफी दिनु होला, किनभने भ्युवरहरू भनेको त हाम्रो त माया हो नि त होइन, हाम्रो परान हो। सो यतै छ। अनि अब अरूको प्राइभेसी पनि ध्यान दिनु पऱ्यो, यतातिर चाहिँ नगरौँ होला, एकछिन यतातिर जाउँ है।
ल
माछा बाम हेर्दाखेरि झ्यास्स सर्प जस्तो देखिन्छ, हेर्नु त
कछुवा हेर्ने यो माछा के हो? पोजिसनमै बस्यो
माछा हेर्नु न,
कसो हारेर बस्यो
अघि सर्प जस्तै है भाइ।
होइन? पोजिसन नि हेर्नु कस्तो हारेर अरे।
गाइज कति आयो अरे भन्दा बिल?
1295 है।
हाई गएछ
होइन, मैले त पाइसकेँ 1295।
होइन, धेरै हाई गएछ भनेको पेमेन्ट त्यो भएर
भिन्डी दियो होला यार।
पनि दिएको छैन,
अनि
अनएक्सपेक्टेड धोका भयो है।
बोका
ल हजुर, ल गाइज बिल बढी उठ्यो, त्यो भएर छट्टायो एउटा।
मलाई ज्वरो आएन नि है।
अझै दिन्न तपाईँको एकाउन्ट त।
दिनु यता घाँटीमा लगाउँछु नि म कल पनि।
ल पैसा तिरेको लागि दिनु पऱ्यो नि है।
अनि
के भयो भने हामी यहाँ टिकटकमा लाइभ बसिरहेको थियौँ, त्यो लाइभबाटै पैसा उठाएको हो नि त, मतलब क्युआर गरेर स्क्यान गरेर यसको आइडीमा गएर पठाएको हो नि त यसको एकाउन्टमा। अनि त्यहाँबाट कति पैसा उठेको थियो भने कति उठेको थियो ठ्याक्क?
80 80
880 उठेको थियो टोटल चाहिँ। अनि यहाँ बिल आयो कति
1295
हो? 1295। अनि घाटा लस गयो, त्यो भएर बौलाइरहेको।
बाहिर बाँकी त सबै दाइले हो नि त। एकदम खुसी लाग्यो दाइले दिनुभयो। अब यस्तै
अनुप दाई फेरि मलाई भन्छ मान्छे
होइन कि अनुप दाइले दिनुभयो, एकदम खुसी लाग्यो। यस्तै यस्तै गरेर पछि नि दिनु होला।
होइन त्यहाँ। यस्तो हो नि त, पछि पछि रिकभर हुन्छ क्या। अब कहिले बिजनेसमा घाटा नाफा त भइहाल्छ।
अँ कि छट्टाइरह
कस्तो बिजनेस? बस ल।
Peace out. ल गाइज I'm घर आएर नि टक्क काले घर गएर आएको, भिडियो हाल्यो। मैले मासु लिएर आएको, 100 रुपियाँको मासु खानु पऱ्यो। अनि ल भाइ भोलि हामी फेरि उता जानेवाला छौँ, सन्दीप भाइ र म काउसली जान्छौँ हामी दुईजना है त। सो हेर्दै गर्नुहोस्, यिनीको जान्छ अब।
हेर्दै गर्नुहोस्। Bye bye guys, bye guys, भोलि भेटौँला अब।
by गर्दै भाइ तँ चाहिँ। सो या अब चाहिँ घर जान्छु, खाना बनाएर खानु पऱ्यो कि लास्टै भयो, कति दिन 2 दिन भयो मान्छे गएदेखि खाना नआयो। यस्तो हुन्छ क्या, खाना बनाउनै भ्याउँदैन कि, भिडियो एडिटिङ गर्दा यताउता हुन्छ। आज चाहिँ म घरै बसेको थिएँ, मम्मीले नआइज भन्नुभयो, त्यहाँ जम्मै बन्द छ भन्नुभयो। आज चाहिँ घरै बसेको थिएँ, त्यो भएर भिडियो एडिटिङ गर्ने टाइम मिलेको थियो। सो त्यसैले घर गएर झ्याप्प खाना खाएर सुत्दिन्छु। अनि भोलि चाहिँ काउसली जानुपर्ने हुन्छ, जान्छु है। ल है त गाइज, भात तरकारी पाक्यो, भात त बिहानै हो, तरकारी चाहिँ पाक्यो। 100 रुपियाँको मासु ल्याएर फुल इन्जोय गरेर आउँछ। अब के भयो काले भाइलाई चाहिँ ज्वरो आयो आज, पैसा पुग्छ कि भनेर आएको, 800 रुपियाँ आएको थियो, बिल उठ्यो 1200। अब दिनमा बल्ल राति भात खानु पायो। अस्ति मन्सा हुँदाखेरि आएको त्यति मन्सा नहुँदाखेरि खाँदिनँ है मैले राति भात पकाउनु मिठो भयो यार। अब भात खाएर ब्लगहरू एडिट गर्छु, भोलि भ्याउँदैन होइन। त्यो भएर बाई बाई।